आज म स्विट टक्समा रहेर एउटा कथा सुनाउन गइरहेकी छु। तपाईले यो कथा अन्यत्र कतै पनि सुन्न सक्नुहुनेछ। यदि कसैले सुन्नुभएको छ भने कमेन्ट गर्न नबिर्सनुहोला है त। आज म यहाँहरूमाझ पूर्णिमाको ज्योति शीर्षक रहेको एउटा कथा सुनाउँदैछु। जीवन उपयोगी कथा छ, सुनेर प्रतिक्रिया दिन नबिर्सनुहोला। एकजना मान्छे राति झुपडीमा बसेर एउटा सानो दियो जलाएर कुनै शास्त्र पढिरहेका थिए। रात छिप्पिसकेको थियो। जब ऊ थाकेछ तब उसले फुकेर दियोलाई निभाइदियो। तर उसले यो देखेर हैरान भयो कि जबसम्म दियो जलिरहेको थियो पूर्णिमाको चन्द्रमा बाहिर थियो, तर जब दियो निभायो तब चन्द्रमाको किरणहरू कोठामा फैलिएछ। त्यो मान्छेले यो सोचेर धेरै हैरान भयो कि यति सानो दियोले पुरै चन्द्रमालाई बाहिर रोकेर राखेको थियो। त्यसरी नै हामीले पनि आफ्नो जीवनमा अहंकार र घमण्डको सानो सानो दियो जलाएर राखेका छौँ, जसका कारणले खुसी, प्रेम र आनन्द बाहिरको बाहिरै उभिएको हुन्छ। जबसम्म यी कुराहरूलाई त्याग्दैनौँ तबसम्म मन शान्त र आनन्दित हुँदैन। जब मन शान्त हुन्छ अनि मात्र खुसी र आनन्दको उपस्थिति हुन्छ।